माता तीर्थ औँसी भर्खरै गएको छ हिजो भनौँ या 2-3 दिन अगाडि होइन। अब त्यो माता तीर्थ औँसीको दिन तपाईँहरूले छोराछोरीहरूले सम्झे कि सम्झेनन्?
सम्झ्यो। अब भनौँ न, कोही काठमाडौँ बसेर फोन उठाए, आमा आउनु पाएनौँ, के कसो भने, ए सन्चै छौँ भने, के तिमीहरू सन्चो विषय के छ भने, सन्चै छौँ हामी, चिन्ता नगर्नु, भएको राम्ररी खानु भनौँ होइन। दुई भाइ छोराले। अब साइली छोरी त आइरहेको छ, ठुली छोरी आएर आज गयो होइन। अनि काइली छोरी के गर्नु भएको छ आमा, अब माता पछि आउँछ, आउँछ भने आउनु पाइनँ, सन्चो विषयमा के छ भनेर सोध्यो। खाइयो नि, भएको सबै कुरा खाइयो, बसेछ, सन्चै छौँ भने। अब कान्छी छोरी त विदेश छ, कुवेतमा, ऊ आएकै छैन।
कान्छी छोरी चाहिँ कुवेत गएको हो?
कुवेत गएको छ, आएकै छैन। अब
सबैले सम्झे, त्यस तपाईँको चित्त दुखाइ छैन? छोराछोरीहरू सबैले आमाको मुख हेर्ने दिन सम्झे। अब आउन त सम्भव छैन, आफ्नो कर्मभूमिमा छन् होइन, कर्म गर्नु पर्यो बाँच्नकै लागि भए पनि होइन। तर फोनमा गरे, सम्पर्कमा गरे, फोन गरे, आउन सक्नेहरू आउनु पनि भएको छ। हजुर एकजना छोरी साइली छोरी आएको छ, जेठी छोरी आउनुभयो, भर्खरै जानुभयो भन्नुभयो होइन। यता बुवालाई सोधेँ मैले। Adimchautari.com। हजुर नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ adimchautari.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू देश विदेशबाट हेरिराख्नु भएको छ। मेरा सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई हार्दिक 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 स्वागत गर्दैछौँ। आज पनि हामी तिरुगा नगरपालिका वडा नम्बर 16 यो सुकौरा भन्ने ठाउँमा आइपुगेका छौँ। आज हामीसँग दुईजना वृद्ध ज्येष्ठ नागरिक बाहरू हुनुहुन्छ, बा आमा हुनुहुन्छ। उहाँहरूसँगको भलाकुसारी तितामिता कुराहरू, उहिले पहिलेका कुराहरूलाई समेटेर हामी आज तिरुगा नगरपालिकाको वडा नम्बर 16मा आइपुगेका छौँ। सबैले माया गरिदिनु होला, लाइक र सेयर गरिदिनु होला। कस्तो लाग्छ भिडियो? अहिले भने हामी उहाँको घरमा प्रवेश गर्दैछौँ। सन्चै हुनुहुन्छ आमा?
सन्चै छु दादा।
ए, हजुरको शुभ नाम के हो आमा?
मेरो शुभ नाम के? मनमाया आले।
मनमाया आले।
मनमाया आले।
कति वर्षको हुनुभयो आमा?
ए, म त 80 वर्ष पुग्नु लाग्यो, 80 पुग्नु लाग्यो, अब 5 वर्ष छ।
अनि बुवाको नाम चाहिँ के? हजुरको नाम भन्नुहोस् त।
मेरो?
हजुर।
ए, मेरो पदमबहादुर आले मगर।
ए, पदमबहादुर आले मगर। हजुर चाहिँ कति वर्षको हुनुभयो?
हँ?
हजुर कति वर्षको?
ए, म यो 80-81मा लागेँ।
81 वर्ष। वृद्ध भत्ता खाँदै हुनुहुन्छ?
अँ, खाँदै।
दुवैजना बुढाबुढीका हुन्छन्। कति आउँछन् त आमा वृद्ध भत्ता? 3 महिना कि 4 महिनामा दिन्छन् क्यारे?
3 महिना भन्छ, तर 4 महिना नपुगी आउँदै।
ए, कति आउँछ तपाईँको 4 महिना?
बुढाबुढीको, बुढाको 12,000, मेरो 12,000।
र 24,000 आउँछन्। जेस त्यति भए पनि एउटा भत्ता पाउनु भएको छ। यसो खाने मेसो, यसो अलि यसो तरकारी सरकारी खान पुग्छ होइन?
बाटै सक्छ नि के त? सक्छ नि के त?
ए।
के गर्नु?
अनि अब हजुरहरूको विवाह भएको चाहिँ कति वर्ष भयो बुवा? हजुरको विवाह भएको कति वर्ष भयो? बिहे भएको कति वर्ष?
ए, बिहे भएको अहिले कति अब भनौँ के अरे, 50 वर्ष अलिक बढी नै भयो। 55 वर्ष भयो।
वर्ष नै 80 वर्ष पुगिसक्नु भएको छ होइन? बिहे भएको 55 वर्ष।
25 वर्षमा बिहे भएको।
हजुर। अनि कतिजना छोराछोरी हजुरहरूको? आमालाई त मैले सोधेँ। छोराछोरी कति?
मेरो छोराछोरी त मेरा पाँच बहिनी छोरी, चार भाइ छोरा छन्। तर के गर्नु, काठमाडौँ छ दुई भाइ, साइला र कान्छा, गाडी चलाएर यसो अलिअलि मजदुरी काम गरिहिँड्छन्। अब
साइला र कान्छा काठमाडौँमा, माइला र जेठा चाहिँ त्यही हो?
माइला र जेठा चाहिँ, माइला छोरा गाडी नै कुदाउँछ, हो के अरे अटो।
हजुर।
जेठा छोरा यसो खेती गर्छ, बाख्राहरू यसो पाल्छ।
ए, गाउँमै हुनुहुन्छ अहिले?
गाउँमै छ, कति दुःख छ नि, दुःख त त्यसले त त्यस्तै छ।
छोराहरू चार भाइ, छोरीहरू?
पाँचवटा।
पाँचवटा। छोरीहरू कहाँ कहाँ छन्, कुन कुन ठाउँमा छन्?
दुई बहिनी छोरी यहीँ बोक्से गाईघाट, काइली छोरी झापा, साइली छोरी हलेसी, कान्छी, अब कान्छी छोरी र ठुली छोरी त बोक्से नै छ होइन।
अहिले
आमाको मुख हेर्ने माता तीर्थ औँसी भर्खरै गएको छ, हिजो भनौँ या 2-3 दिन अगाडि होइन। अब त्यो माता तीर्थ औँसीको दिन तपाईँहरूले छोराछोरीहरूले सम्झे कि सम्झेनन्?
सम्झ्यो। अब भनौँ न, कोही काठमाडौँ बसेर फोन उठाए, आमा आउनु नपाएन के कसो भने, ए सन्चै छौँ भने, के तिमीहरू सन्चो विषय के छ भने, सन्चै छौँ हामी, चिन्ता नगर्नु, भएको राम्ररी खानु भनौँ होइन।
ए
दुई छोराले अब साइली छोरी त आइरहेको छ, ठुली छोरी आएर आज गयो होइन। अनि काइली छोरी के गर्नु भएको छ आमा, अब माता पछि आउँछ भने आउनु पाइनँ, सन्चो विषयमा के छ भनेर सोध्यो। खाइयो नि, भएको सबै कुरा खाइयो, बसेछ, सन्चै छौँ भने। अब कान्छी छोरी त विदेश छ, कुवेतमा, ऊ आएकै छैन।
ए कान्छी छोरी चाहिँ कुवेत गएको हो?
कुवेत गएको छ, आएको छैन।
ए
अब उसले
सबैले सम्झे, त्यस तपाईँको चित्त दुखाइ छैन? छोराछोरीहरू सबैले आमाको मुख हेर्ने दिन सम्झे। अब आउन त सम्भव छैन, आफ्नो कर्मभूमिमा छन् होइन, कर्म गर्नु पर्यो बाँच्नकै लागि भए पनि होइन।
हो।
तर फोनमा गरे, सम्पर्कमा गरे, फोन गरे, आउन सक्नेहरू आउनु पनि भएको छ। हजुर एकजना छोरी साइली छोरी आएको छ, जेठी छोरी आउनुभयो, पर्खेर जानुभयो भन्नुभयो होइन। यता बुवालाई सोधेँ मैले, हजुरको नाति नातिना कति छन्? छोरापतिका कतिजना नाति नातिना?
अनि
ए जेठो छोराको चाडा छ, दुई भाइ नाति, दुई बहिनी नातिनी।
हजुर
अब बेदान गरेर पनि अब नाति नतिना नाति पनि भइरहेछ, ठुली नातिनीको पनाति।
पनाति भयो।
अनि अब अर्को कान्छी नातिनीको पनि त्यसको पनि एउटा पनाति जन्मिहाल्छ।
ठुलो छोरोको
अब कति
ए
छोरीहरू के
अनि दुईटा चाडा भयो होइन।
हजुर
अनि अब माइलोको 3 बहिनी नातिनी, अनि 3 भाइ नाति, अनि 6वटा भइसक्यो।
6 4 10 भइसक्यो। अरू 10 भयो, दुईटा छोरा, दुईटा जेठा र माइला गरेर 10 नाति नातिना। अब तपाईँ अब साइलाको
साइलाको एउटा नातिनी एउटा नाति छ।
ल 12, कान्छाको
कान्छाको दुई भाइ नाति नाति छ।
ए भनेपछि 14 जना नाति नातिना छोरापतिको भयो होइन। यतातिर छोरीपतिको चाहिँ कतिजना छन् त आमा? अब बुवाले अलिक कहाँ कान सुन्नुहुँदो रहेछ, त्यो भएर मैले हजुरलाई सोधेँ।
छोरीतिर त होइन, अब साइली छोरीको दुईवटा छोरी छोरी, ठुली छोरीको यो दुईवटा छोरा एउटा छोरी, पाँचवटा भइहाल्यो होइन।
हजुर 2 जना, 4 4 2 2 ए 5 जना,
अनि काइली छोरीको एउटै छोरी, माइली छोरीको उहाँ इक्रा छ, उसको अब त्यो मास्टरी काम गर्छ, उसको पनि एउटा छोरा एउटा छोरी छ।
7 8
के अरे अनि कान्छी छोरीको एउटा छोरी एउटा छोरा।
10 जना भनेपछि छोरापति तपाईँले 10 14 जना, छोरीपति 10 जना भनेपछि 24 जना नाति नातिना देखिसक्नु भएछ हजुरहरू होइन। पनाति पनि जन्मिसक्यो भनेपछि त अब बढेर कति कहाँ पुग्ने हो होइन। खुसी हुनुहुन्छ? कतिको खुसी हुनुहुन्छ जीवनदेखि? आफ्नो 80-85 वर्षसम्म आफ्नो जीवनलाई चाहिँ पार गरिसक्नु भएको छ। यो अवधिमा कैयौँ दुःख सङ्घर्षहरू गर्नु पर्यो होला हजुरहरूले होइन।
ए कति गर्यो गरेन नि यो जीवनमा,
कतिको खुसी हुनुहुन्छ जीवनमा? मैले जति गरेँ एकदम सही थियो, मैले छोराछोरीको लागि जति हामी आफू भन्छ नि एउटा श्रीमान श्रीमतीमा बिचमा भएपछि कतिको खुसी, कतिको सङ्घर्ष गर्नु परेको थियो त्यो बेलामा?
दुःखै दुःख नि। राम्रै लौ त भने गाईबस्तु बाँधेर ओ टर्च बालेर रुखो आएर घाँस काटेर झारेर गाईबस्तु घाँस हालेर मधेर आफ्नो आउनुहुन्थ्यो। त्यस्तै दुःख गरेर छोराछोरी हुर्कायो। यति बेला त सुख होला कि भन्ने हो, काठमाडौँ छ छोरा बुहारी, अब त्यो दुःख र सुख अझै भोगेको छैन, अब के गर्ला भन्ने यो मनमा। मर्दाखेरि कति दुःख होला नि, हामी दुईजना मात्रै छौँ, दुईजना हामी यस्तो हराम भने कसले हामीलाई बोलाउला नि भन्छु। एकजना मऱ्यो भने एउटा विपत्ता होला, अब के होला,
यहाँ तपाईँहरू बुढाबुढी मात्रै बस्नुहुन्छ आमा?
बुढाबुढी मात्रै छौँ, अब सकि नसकी उठ्दा पनि दुई हात टेकेर के भन्छ चार पाँच टेकेर गर्नु पऱ्यो, आफै खानुपर्छ होइन।
ए खाना आफै पकाउनुहुन्छ हजुरले?
कहिलेकाहीँ बुहारीहरू बिरामी हुँदाखेरि बुहारीहरू आइदिनुहुन्छ यहाँ?
त्यो कहिले पनि आउँछ बोलायो भने न के आफ्नो दुःख छ सन्चै छन् भन्छन् होइन। अर्काको जिउमा व्यथा लाग्यो कहाँ थाहा पाउँछ र होइन।
जस तपाईँहरूको छोराछोरी भए तापनि तपाईँको गुनासो चाहिँ के भने अब बुढाबुढी भइयो, खाना पकाएर खाना दिने मान्छे अवस्था छैन, छोराछोरी त्यहाँ पुगे भन्नुभएको छैन। दाइ भाउजूले हेर्नुभयो भने ल अब चाहिँ बुवा मम्मीलाई चाहिँ सँगै राख्नुपर्ने परिस्थिति आयो भनेर भन्ने होला, नरिसाउनु चाहिँ यहाँ सबैलाई भन्न चाहेँ मैले होइन।
भन्नुपर्छ
तर पनि एउटा तपाईँको आशा इच्छा हुन्छ, हुन त आफ्नो अब छोराछोरीको भविष्यको लागि बस्नुभयो होला होइन, तर पनि तपाईँहरूको चाहना इच्छा हिजो हुर्काएको गरेको भन्ने कुराहरू यहाँहरूको आयो, ठिकै छ।
अनि हो।
तैपनि 80-85 वर्षसम्म बाँच्नु भएको छ, यो अवस्थामा रहनु भएको छ, कतिको छ तपाईँलाई त्यो हुन्छ नि सङ्घर्षको त आफ्नो ठाउँमा छ, स्वास्थ्य अवस्था कस्तो छ आमा तपाईँको?
स्वास्थ्य अवस्था नानी यस्तै छ नि, अब गर्नु सक्दिनँ।
बिरामी हुनुहुन्छ, केही रोग छ कि छैन तपाईँलाई?
हामीलाई एकदमसँगले नानी मलाई त अचेल त हर्सा हुन्छ क्या, अरू त केही छैन, हर्सा हुन्छ, छाती सबै जिउ दुख्छ, हातखुट्टा कटकटान्छ।
प्रेसर सेसर?
बुवाको त्यस्तै खुट्टा दुखेर देब्रे खुट्टा यो पासुला दुखेर हिँड्नु हुँदैन। कक्रा हिजो सन्चै थियो, हिजोदेखि त्यस्तो भएको छ।
ए त्यस्तो ठुलो बिरामी त हुनुहुन्न नि आमा त?
बुवा कान पनि सुन्नु। म त ठुलो बिमार त भएको छैन नानी।
ए यता बुवा चाहिँ एकचोटि ठुलै बिरामी हुनुहुन्छ भन्नुभयो त प्रेसरले हानेको थियो होइन बुवालाई?
प्रेसर
म बिमारी भइरहन्छु। म के गरे, कहिले हात खुट्टा गल्छ, कहिले दम बढ्छ, कहिले हिँड्दा हिँड्दै हात खुट्टा के अरे फ्याङ्चो भए जस्तो हुन्छ।
कति भयो बुवा यस्तो तपाईँलाई यस्तो बिरामी भएको चाहिँ?
यस्तो भएको चाहिँ अब दम बढेको त निकै वर्ष भयो, औषधि खाइरहेको छु। प्रेसरले हानेर सबै यो खुट्टाहरू राम्रै, अब खुट्टाहरू फ्याङ्चो होला जस्तो हुन्छ प्रेसरले हानेर। अनि यो पाटा नचल्ला जस्तो हुन्छ। अनि त्यो फेरि अनि के अरे प्रेसरले नै हानेर भित्र के अरे किडनीहरू पनि छुएछ अरे प्रेसरले।
डाक्टरले भन्यो हजुरलाई?
अनि के अरे
कुन हस्पिटल जानुभएको थियो हजुर? कुन हस्पिटल जानुभएको थियो? अस्पताल, कुन अस्पताल जानुभएको?
हस्पिटल के अरे उहाँ
काठमाडौँ?
काठमाडौँमा जचाएको। अनि किडनी पनि हानेछ, मुटुक पनि हानेछ प्रेसरले तपाईँलाई भनेर चाहिँ भनिहाल्छ।
फोक्सो पनि
पहिलेभन्दा त अलिक ठिक हुनुहुन्छ नि, पहिलेभन्दा अलिक आराम भएको छ?
पहिलेभन्दा त के पोहोरभन्दा चाहिँ अहिले अलि अथवा छ, त्यही पनि खुट्टाहरू सुनिन थालेछ प्रेसरले नै हो। त्यो किडनीहरू बिग्रिएछ नि, र त्यो भएर यो खुट्टाहरू सुनिन लागेछ। अनि हात पनि नचल्ला जस्तो भयो, के भयो के भयो यस्तो। अनि
अब उमेरले एजले पनि हजुरले हुन्छ। अब खानेकुरा त बार्नु भएको छ होला नि त सबै कुरा।
खै खानेकुरा के बार्नु र, अब मासु मांस पनि कमै खान्छु। के अरे
पहिले पहिले जाँड रक्सी पनि खानुहुन्थ्यो बुवा? जाँड रक्सी पनि खानुहुन्थ्यो?
पहिले पहिले
अँ।
जाँड रक्सी पहिले पहिले त खान्थेँ, पछि 50 सालदेखि चाहिँ जाँड रक्सी पनि खानु छोडेको,
ए चुरोटहरू खैनीहरू के खानुहुन्थ्यो?
चुरोट पनि खान्न। अनि खैनी चाहिँ खाइरहन्छु। खै के खाउँ के खाउँ,
अहिले खानुहुन्छ नि?
खैनी चाहिँ के खाउँ के खाउँ हुन्छ, मारेर खाइहाल्छु।
ए छोड्नुपर्छ अब यस्तो समस्या, स्वास्थ्य समस्या छ, तल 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 चाहिँ लाग्ला, बरु सुपारीहरू खाँदा भयो होइन।
खै
नानी दाँत पनि छैन, दाँत थोत्रो पसिजान्छ सुपारी।
त्यो भयो। अनि सुगर पनि छ, तर जचाउँदा चाहिँ सुगर छैन भन्छ। अनि अब एकदम सु लागिरहन्छ, पोलिरहन्छ।
त्यो समस्या भयो भने त भइहाल्यो। अब मैले उहिले र अहिलेका कुराहरूलाई यहाँहरूलाई ज्येष्ठ नागरिक भनेर म आज तपाईँहरू समक्ष आएको छु, आदिम चौतारी टिम आएको छ तपाईँहरूलाई होइन। अब पहिले कस्तो थियो अहिले कस्तो थियो भन्ने कुराहरू सोध्नलाई पनि अब तपाईँहरू यहाँको बासी जस्तै सुक्लाई भोरले अथवा के अरे जाल्पामा बस्नुभयो नि तपाईँहरू, कति वर्ष भयो त्यो त्यहाँ तपाईँहरू जन्मिनु त्यहीँ भएको?
जन्मिनु त भोरले कति वर्ष भयो अरे क्या, कति
कति आमा
होइन, भोर्लेमै जन्मिनु भएको, हजुरबुवा बुवाहरू त्यहीँ बस्नुहुन्थ्यो, यहीँ नै तपाईँहरूको जीवन व्यतीत हो?
वर्ष तपाईँ जन्मिनु? नानी जन्मिनु त भोरले जन्मेको यहाँ माथि। अनि त्यहाँ म त उहाँ हाटटार रौता हाटटार उहाँ माथि।
ए हजुर पनि? ए भने त्यही भएर सोध्नु भएको रहेछ, उहाँ पनि रौताकै मान्छे भएर सोध्नु भएको रहेछ हाम्रो क्यामेराम्यान।
हो हो हो, रौताको मान्छे बिचरा। हो ठिकै छ त।
तपाईँ पहिले सुरुमा जन्मिनु भएको तपाईँको ठाउँ चाहिँ रौता हो।
रौता हाटी।
बुवा चाहिँ यहीँ जन्मिनु भएको भोर्लेमै? बुवाको जन्म चाहिँ भोर्लेमै हो?
मेरो जन्म चाहिँ
हजुर।
2001 सालको हो।
ए, त्यसै यहीँ भोर्लेमै जन्मिनु भयो? भोर्लेमै जन्मिनु भएको हजुर?
भोर्लेमै जन्मिएको।
ए, अनि पहिले ए 6 सालमा हो, लगभग तपाईँले भन्नुभयो, अघि नै भन्नुभयो 6 सालमा भने चाहिँ ठ्याक्कै 76 वर्ष भयो हजुर।
म चाहिँ 6 सालमा जन्मेको नानी। 6 साल कति वर्ष भयो त? ए
70 र 6 81 साल भयो अहिले। ठिकै छ। अब जस्तै पहिले पहिलेको कुराहरू अहिले कुरा हुन्छ नि, जस्तो मितेरी साइनो पनि लाउनु भएको रहेछ, मिज्जू लाउनु भएको रहेछ। मैले किन प्रश्न तपाईँलाई गरिरहेको भने मेरो बुवासँग हजुरले मित लाउनु भएको छ, यो मित चाहिँ कसरी लाउनु भयो यहाँ, कसरी भोर्लेमा, अनि मेरो बुवा चुवाडेका कसरी लाउनु भयो मितेरी साइनो?
अब म खेत अनि त्यहीँ खेत गरेँ। अब खेत गर्दाखेरि त्यहाँदेखि अर्को साल अनि यहाँ खेत अलिकति के अरे एक हल गोरुले साउनुलाई भ्याउँदैन, दुई हल गोरु चाहियो। मेरो गोरु त लाग्दैन के अरे साउँदा पनि भनेर पट्टा लाउँदा लाग्दैन भनेर भनेपछि बुवाले पट्टा लगाइदिनु भयो। पट्टा लगाएर खै 500 हो कि न 250 लिन्छु भन्नुभयो, दिएँ। अनि दिएपछि अनि पछि अनि ल हामी मित लाउँ अब राम्रोसँगले भनौँ। अनि त्यहाँदेखि यसो गम्छा किनेर ल्याउनु भएछ बुवाले। अनि यसो मैले पनि मलाई शुद्ध किनेर
ए, कति सालमा त्यो मित लगाएको हजुरलाई थाहा छ?
45 47 सालमै हो।
ए, म त सानो 2 वर्षको रहेछु त, म 45 सालको भनेपछि 1-2 वर्ष त्यस्तै रहेछ होइन?
ए हो, बालकै रहेछ नि, 2-3 वर्षको नानी के।
सानै रहेछु म, काखामा रहेछु हजुरहरूले पनि त्यो रिसाइने लाउँदा। अनि पछिल्लो समयमा तपाईँहरूले अब जति कामहरू गर्नुभयो त्यो ठाउँमा गएर, अहिले त्यहाँ तपाईँको जग्गा जमिनहरू पनि छ होइन, चुवाडीमा गएर जस्तै त्यो मित लगाइसकेपछि मितले चाहिँ एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने भावना पहिले थियो होइन?
अनि चिनो हजुर।
अहिले पहिले पहिले चाहिँ एकअर्कालाई सम्मान गर्नुपर्छ, मितेनी कपाल ढाक्नुपर्छ भन्ने, मितले चाहिँ मितिनीलाई चाहिँ देख्दाखेरि कपाल ढाक्नुपर्ने है, त्यो चलन पहिलेदेखि
लुक्नु पर्ने के गर्नु त्यो?
पहिले अनुहार देखाउनु हुँदैन थियो?
कहाँ त्यो अब मित लगाएपछि त मुहार साट्नु भन्थ्यो होइन, चिन्नु साट्नु भन्थ्यो, चिन्नु नसक्ने लुक्नु पर्थ्यो, चिन्नु सके पनि अनुहार देखाउँथ्यो, त्यस्तो गर्नु पर्थ्यो क्या नानी ऊ बेलाका पहिले।
पहिले ए
अब यति बेला त खै मित पनि लाउँदैन क्या अरे, के गर्छ हो थाहै छैन।
लाउँदा लाउँदा कपाल चाहिँ ढाक्नुहुन्थ्यो, कपाल पनि ढाक्ने। म आउँदाखेरि बुवासँग आउँदा तपाईँले कपाल ढाकेको, उहाँ आउँदाखेरि आमाले कपाल ढाकेको थियो, त्यो कपाल पनि ढाक्ने हो?
हो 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 हो,
अनि अब हामी चिनो साटो साट गऱ्यौँ आफू आफै बसेर, धेरैजना मान्छे के बोलाइराख्नु, हामी दुईजना हो भनेर। अनि चिनो साटो साट गऱ्यौँ, बस्यौँ। खै बग्छ कसले पो हो बोलिदियो। अनि त्यहाँदेखि त्यत्तिकै हिँड्दा हिँड्दा मितिनीसँग अप्ठ्यारो, अब के गर्नु, मितिनी आमा पनि नजाने। अनि मितिनीलाई एउटा के सारी चोलो के गम्छा किनेर देऊ है भने मित आमाले। अनि त्यहाँदेखि बुवालाई लिएर गएर कस्तो मितिनीले कस्तो कपडा लाउँछ भनेर नि कपडा हेर्नु लाएर अनि सारी चोलो एउटा गुम्छा किनेर अनि मम्मीलाई दिएँ। ल मितिनीलाई हजुरले दिनु, अब के गर्नु मितिनी आएको छैन भन्यो। त्यहाँदेखि फेरि दिएपछि अनि पछि आमाहरू आउनु भएछ।
अनि हेराहेर त्यहाँ चाहिँ हेराहेर गर्ने।
ए, त्यो दिइसकेपछि चाहिँ अनि त्यस्तो तपाईँले कपडा साडी चोलो एक सरो कपडा लगाइसकेपछि अनि चाहिँ आउनुपर्छ, अनि आउन मिल्छ? ए, संस्कार त्यस्तो रहेछ अब होइन, त्यसो हुन्छ।
संस्कार त्यस्तो। अनि के
ए, अनि अब मैले यो कुरालाई छोडेर मिज्जूको कुराहरू आएँ होइन, तपाईँहरू संस्कार भयो। जस्तो विवाहको चलनमा हुन्छ नि, पहिले पहिले चाहिँ विवाह गर्दा, अहिले त अब केटाले केटीलाई मन पराउनु पर्यो, केटीले केटालाई मन पराउनु पर्यो, त्यो बेलामा चाहिँ विवाह गर्दाखेरि चाहिँ केटीको अनुहार केटाले पनि नदेखेको अथवा केटीले केटाको अनुहार बेहुलाको बेहुलीको अनुहार पनि नदेखेको भन्थ्यो पहिले, त्यस्तो हुन्थ्यो आमा?
त
हुन्थ्यो आमा?
हो, त्यति बेला हो, त्यही त हो त नानी बेहुला।
तपाईँले बुवालाई देख्नु भएको थियो भएको थिएन विवाह गर्दा अघि, विवाह अघि?
बुवा कहाँ देख्नु अब, ल्याएपछि र बिहा गरेपछि देख्यो, नदेखेको।
त्योभन्दा अगाडि बुवाको अनुहार पनि देख्नु भएको थिएन?
नदेखेको।
ए
अनि बाउ आमाले दिइहाले, अनि लिनु गए, आइहाल्यो, अनि त्यति देख्यो नि।
पहिले पहिले, अहिले त अब भन्छ नि होइन, अहिले त एकअर्का अर्कालाई मन पराउनु पर्यो, देख्नु पर्यो होइन, अनि मात्र विवाह हुन्छ।
गएर हेर्छ, हेरेपछि नि मन पऱ्यो भनेपछि अनि बिहा हुन्छ है।
फरक थियो त्यो बेलामा।
त्यस्तो यो कानुन त
जस्तो विवाह त्यतिखेर विवाह गर्दा कस्तो चलन थियो? जस्तो त्यस्तो बाजागाजा बजाउने अथवा यस्तो गर्ने, सनाईहरू बजाउने, पञ्चे बाजा बजाउने पनि थियो त्यो बेलामा पनि?
त्यो बेला थियो नि, यति बेला पो झन् ए डेट लाउँछ, बिहे जान्छ।
ए पञ्चे बाजा है, सनाईहरू, चम्का होइन।
ऊ बेला त राम्रो थियो नि नानी, अन्त बेहुलाहरू सबै कुरा हुन्थ्यो क्या। त्यो बजाउने, ए भौँ गरेर बजाउने, नर्सिङ्गा बजाउने, त्यो सहनाइ बजाउने, बाजागाजा बजाउने, त्यो चाहिँ राम्रो
अहिले त अङ्ग्रेजी बाजा भन्छन्, डिस्को डान्स लाउँछन् है, सबै संस्कार संस्कृतिहरू भुल्दै गए।
लाउँछ। अनि
यो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर।
क्या
तपाईँहरूको मगर समुदाय हुनुहुन्छ होइन, मगर समुदायमा चाहिँ विवाह गर्दा कस्तो चलन हुन्छ? जस्तै बेहुला पक्ष र बेहुली पक्षको के कुरा भनिदिनुहोस् त।
बेहुलो पछि बेहुली पछि म त जान्दिनँ। यहाँ
ल बुवा, जस्तै नै तपाईँले आमालाई विवाह गर्दाखेरि माग्नु जाँदाखेरि त्यो के कस्तो त्यो सिस्टम थियो त्यो बेलामा विवाह गर्दा?
त्यो बेलामा त के
के लानुपर्छ? कुखुराको भाले भन्छ नि, अब त्यो खसीको फिल्ला कि सुँगुरको फिल्ला भन्थ्यो,
अब केही पनि ल्याउनु पर्दैन छोरी, अब म दिएँ त्यतिकै बेसेको, अब केही खर्च सर्च नगरौँ भन्यो।
पर्दैन भनेर ससुराबाले भन्नुभयो हजुरलाई?
ससुराबाले भनेपछि केही पर्दैन, ज्वाइँ मैले मन पराइहालेँ, अब यतिको ज्वाइँले मेरो छोरी पालिहाल्छ, खर्च सर्च केही गर्नु पर्दैन भनेर अनि बिहे गरिराखे जस्तै गरेर लिनु गएर अनि आमालाई यसो फकायो सासूहरूले, जा त्यतिको ज्वाइँ राम्रै छ, हेर मलाई गरी खुवाउँछ पाल्छ भन्यो।
ए ए ए
अनि त्यहाँदेखि तिजको बेला थियो, तिजमा हान्यो। अनि त्यहाँदेखि फेरि व्रत पनि बस्नुपर्ने, व्रत पनि बस्यो। त्यहाँदेखि अनि व्रत बसेपछि भोलिपल्ट अनि मलाई पठाइदियो, लिएर आएँ।
ए
मेरो मम्मी पनि थियो, अनि मम्मीसँग साथी जस्तो भयो, दुईजना आयो, म सुद्धा तिनजना भयो।
ए कति वर्षको हुनुहुन्थ्यो त्यस्तै बुवाले त्यो तपाईँलाई लिएर आउनुभयो भन्नुभयो नि, त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला नानी म 18 वर्षको थिएँ, 18 वर्ष
18 वर्षको हुनुहुन्थ्यो? ए नानी हाम्रो क्यामेराम्यान जत्तिकै।
नानी जस्तो थिएँ, 18 वर्ष।
पैसो
हो।
ए उताको हुनुहुन्थ्यो।
धेरै गफ गर्नु हुँदैन,
अनि सुन्नु न आमा, जस्तै त्यतिखेर अब यो कुराहरू छोडेर विवाहको कुराहरू आए होइन, अब तपाईँ अनि यहाँ आइसकेपछि त हुन्छ नि, घरमा
त्यहाँ गफै गफ टिपिसक्यो।
आइसकेपछि हजुरहरूले त्यो गर्नुपर्ने हुन्छ नि, एउटा सासूलाई गर्नुपर्ने त्यो सेवा धोक गर्नुपर्ने, त्यस्तो चलन कस्तो थियो त्यो चाहिँ?
ए आयो, सासूको खुट्टा मोलो ढोको पानी खायो, त्यस्तै।
सासूको पनि पानी खानुपर्ने त्यो बेलामा है, श्रीमानको पानी पनि त्यति बेला खानुपर्छ पर्दैन?
त्यस्तो। पहिले पहिले सासूको खायो, अनि श्रीमानको खाएर खानुपर्ने त्यति बेला त।
हजुर। ए
यति बेला त खै छ कि छैन थाहै हुँदैन।
तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ राम्रो हो कि होइन जस्तो लाग्छ?
अब त्यति बेला आफ्नो बनाउनलाई राम्रै हो भनौँ न,
श्रीमानको त्यो बेलाको राम्रै हो जस्तो लाग्छ, तर अहिले त अब मान्दैन नि होइन।
मान्ने
एउटा भनौँ न श्रीमान श्रीमती भन्छ नि, आई मान्छे स्वास्नी मान्छे अथवा केटा मान्छे र केटी मान्छे होइन, एउटा बराबरी हो, नारी पुरुष बराबरी भन्ने छ होइन, एकले अर्कालाई सम्मान गर्नुपर्छ।
भन्ने।
त्यो बेलामा चाहिँ पुरुष प्रधान सोच, पुरुष अलिकति भएको कारणले गर्दा पनि सम्मान दिनुपर्ने होइन, श्रीमानले श्रीमतीले चाहिँ कहिले पनि त भन्नु नहुने, सम्मान गर्नुपर्ने, श्रीमानले चाहिँ जे भन्दा पनि हुने।
उनलाई सम्मानै ठुलो, सम्मानै ठुलो हो। सम्मान गर्नु हुने, त्यो सम्मानै गरेर बस्नु पर्थ्यो।
एउटा कुरा भन्छु अब
ठुलो कष्ट थियो नि यति बेला त है मन पर्दछ। यति बेला चाहिँ, यति बेला केटा र केटी त मन पर्दछ त, ऊ बेला त्यस्तो थिएन त, आफ्नो आफ्नो जातपातमा
अहिले त त्यस्तो दायाँ बायाँ गऱ्यो भने बरु छोडिदिने होइन, त्यो बेलामा।
छोड्नु हो।
अनि आमा जस्तो भन्नुभयो नि, अब जस्तै अब मनको कुरा है, अब तपाईँले भन्नुहुन्छ हुँदैन, जस्तै नि अब कहिलेकाहीँ श्रीमान श्रीमती बुवासँग झगडा परेको छ कि छैन तपाईँको, भयो कि भएन?
त्यो त अब आगो त ठसठुस नगरी बल्दैन।
लोग्ने स्वास्नीको झगडा परालको आगो होइन?
आगो त्यो त अब परिन्छ नि कहिलेकाहीँ, परेर के छोडेर हिँड्नु सकिँदैन होइन।
एकछिन ठाटिनु पऱ्यो, फेरि बोल्नु पऱ्यो, के कसो चाहियो।
बोल्नै पर्यो, आफ्नै श्रीमान आफ्नै श्रीमती होइन, के कस्तो घर व्यवहार चलाउनै पर्यो, छोराछोरी छन् होइन।
अनि हो
मनको कुरा मात्रै सोधेको के त्यो बेलामा चाहिँ हुन्छ नि।
हो।
बुवालाई चाहिँ त्यो बेलामा होइन, बुवा रिसाउँदाखेरि चाहिँ तपाईँलाई बुवाले फकाउनुहुन्थ्यो कि तपाईँले चाहिँ बुवालाई फकाउनुहुन्थ्यो?
नानी हो, के फकाउनु, आफै बोलिन्थ्यो, के गर्नु, बोलाउँथेन, आफै बोलाउनु पर्छ नि, अब के गर्नु।
ए भनेपछि तपाईँ आफैले बोलाउनुहुन्थ्यो होइन? रमाइलो कुरा, रमाइलो कुरा। ल अब यता बुवातिर गएँ। बुवा जस्तै पहिले पहिले चाहिँ अब त्यो खसीको मासु, अब तपाईँहरू सुँगुरको मासुहरू बढी प्रयोग गर्नुहुन्थ्यो होला। त्यतिखेर धार्नी बिसाउने भन्थ्यो क्यारे होइन बुवा? कति कति रुपियाँमा चाहिँ एक धार्नी एक बिसाउने आउँथ्यो?
खै म त त्यो पनि पो जान्दिनँ, धार्ने भन्थ्यो, बिसौली भन्थ्यो त्यति बेला।
अनि कति रुपियाँ तिर्नुहुन्थ्यो हजुरले?
के को बङ्गुरको मासु के अरे एक धार्नीको 2.5 किलो के अरे 200 रुपियाँ थियो।
ए त्यति बेला
खसीको मासु चाहिँ 300 रुपियाँ किलो थियो त्यति बेला धार्नीको।
धार्नीको 300।
धार्नीको। अहिले त्यो अब
सुँगुरको सुँगुर त सुँगुर हजुरको त मेन हो नि, जस्तै दनुवारहरूको भैँसी भने जस्तै, छेत्री बाहुनको खसी भने जस्तै राई मगरहरूको चाहिँ सुँगुर हो नि त मेन होइन?
हो।
त कति कसरी थियो त्यो सुँगुरहरू चाहिँ?
सुँगुर त्यति बेला नानी हामी धर्मले थाहा पाउँदा थियो होइन, हामी 1 साले, म 6 साले होइन। त्यति बेला यो अब गाउँघरमा साह्रो स्कुल थिएन, टाढा टाढा स्कुल कता कता। त्यति बेलाको मासुहरूको सुँगुरको मासुहरू चाहिँ 8 आना धार्नी पनि हुन्थ्यो होइन, सस्तो क्या त्यति बेला सस्तो, 8 आना धार्नी खसीको मासु 5 रुपियाँ धार्नी थियो।
ए ए
अनि पछि पछि बढ्दै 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 गएर अहिले त नानी 400 रुपियाँ किलो पुग्यो है।
ए
सुँगुरको मासु 400 रुपियाँ किलो पुग्यो। अब खसीको मासु 800 रुपियाँ गाउँघरमा, अब बजार ठाउँमा 1000 रुपियाँ, हेरी हेरी 1200 पनि किलो पनि हुँदो रहेछ होइन, किलोको धार्नी त कहाँ हो कहाँ नि होइन।
ए हजुर।
त्यस्तो हुन थाल्यो भनेदेखि स्वास्थ्य अर्को अर्कै हुन्छ यो समयमा। हामी त अब ताजीको उहिलेको कुरा त छोड्दै गयो, बिर्सिँदै गयो होइन।
ए अनि त्यतिखेर हुन्छ नि अब धान चामल अथवा कोदो मकै भन्छ नि होइन, कसरी थियो पाथीको कसरी थियो?
पाथीको त्यति बेला त मकै चाहिँ 8 आने पाथी थियो।
हजुर।
अब धान पनि झन् 8 आने पाथी मकै, धान पनि त्यस्तै बराबरी हुने, तर धान नफल्ने त्यति बेला। यति बेला धान सबै फल्छन् त्यति बेला हेरी त भनेदेखि अब त्यति गर्दै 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 नानी भाउ बढ्दै बढ्दै रुपियाँमा रुपियाँ पाथी गयो मकै।
ए
अब धान पनि त्यस्तै बढ्दै बढ्दै गएर अब हिजोआज त 100 रुपियाँ पाथी धान छ होइन।
अब त बढ्दै गयो।
त्यस्तो
त्यतिखेर पैसाको महत्त्व थियो होइन, पैसाको महत्त्व थियो। अहिले चाहिँ पैसाको भन्दा पनि हामीसँग चाहिँ अन्नलाई चाहिँ अब अन्नको महत्त्व भयो होइन। त्यो भएको कारणले पनि समस्याहरू आइरहेको अलिक आइरहेको होला जस्तो लाग्छ। ठिकै छ आमा, अब कार्यक्रमको हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ होइन। अब तपाईँहरू यो 80-76 वर्षको बुवा 80 वर्षको पुगिसक्नु भयो, 80 85 वर्ष 81 82 वर्ष बुवा भइसक्नुभयो।
80-81 वर्ष हुनु
अब यो उमेरमा के छ इच्छा? अब भन्छ नि अब छोरा नाति पनि देख्नु, पनाति पनि देख्नुभयो, दुःख सुख जति भए पनि अब यो मेरो मरणोपरान्त अथवा मैले गर्नुपर्ने काम के यो बाँकी छ है अझै भन्ने केही छ तपाईँसँग?
छैन नानी। अब त मिठो मिठो खाने, मजाले बसेर खाने, अब रमाइलो हेर्नु पनि त्यो साह्रै इच्छा लाग्दैन। छोरा बुहारी सुखले हामीलाई राखे त हुन्थ्यो जस्तो लाग्छ, अरू केहीको इच्छा छैन हौ। अब उन्नति गरेर खाउँ जस्तो लाग्दैन। अब के गरी गरी खाउँ, कसो हुर्कियो बढ्यो होइन।
सबै गर्यो, कसको लागि गर्ने, छोराछोरी सबै हुर्के, नाति बुढा हुर्के भन्ने कुरा आयो।
अनि नाति नाति पनि छोराहरू छोरा बुहारी पनि पढाउँछन्, हिँडाउँछन्, खाने दिन्छ होइन। हामीलाई पनि त्यसै गरी पालोस् जस्तो लाग्छ यो मनले। अब केहीको उन्नति छैन नानी हामीलाई। अब पैसा कता आउँछ नि जस्तो लाग्छ, अलि भए खाइसक्छ, कसले दिन्छ नि भनौँ। छोराहरूलाई सम्झ्यो, छोराहरू कहाँ कहाँ कमाउनु जान्छन् है। अब त्यसरी
ए बुवालाई पनि यही क्वेसन गरेँ। बुवा अब तपाईँको उमेर 81-82 वर्ष पुग्नुभयो हजुर होइन, अब के छ मैले गर्नुपर्ने बाँकी जस्तो लाग्छ?
म त अब केही गर्नु नै यो रोगले सताएर म अब केही गर्नु सक्दिनँ भनेर चाहिँ मन सोचिराखेको छु।
के गरिदियोस् छोराछोरीले जस्तो लाग्छ तपाईँलाई? छोराछोरीले के गरिदियोस् जस्तो लाग्छ यो उमेरमा?
खै छोराछोरीले अब उमेर पनि छोराछोरीको नाघिसक्यो, यसो घरसर चाहिँ अलि राम्रो तरिकाले बनाएर बसे हुन्थ्यो भन्छु। काठमाडौँतिर गयो, गाडी चलाउँछ, कोठा भाडा तिरेर अनि बस्छ नातिहरू।
सम्पत्ति त जोडिदिनु भएको छ, चुहारे चोकमै करोडौँ पुगिसकेको छ तपाईँले जोडेको जग्गा जमिनहरू होइन छोराछोरीको लागि।
हो हो
अहिले 1 करोड कट्ठा भन्छ एक कट्ठाको तपाईँको एरियातिर होइन, चुहारे 1 करोड भन्छ एक कट्ठाको।
तल
तपाईँको जग्गा छ नि चुहारेमा,
चुहारेमा त फाँट दिइसकेको
त्यही त 1 करोड भन्छ कि भनेपछि।
करोड भन्छ।
यति धेरै सम्पत्ति जोडिदिनु भएको छ, त्यही पनि कोठा भाडामा बस्छ भन्ने जस्तो कुराकानी भयो। घर मैले बाचुन्जेलै अगाडि नै घर बनाएर बसेको देख्न पाऊँ भन्नुभएको छ।
त्यही त।
दाइहरूले हेरिराख्नु भएको छ, छोरा नातिले हेरिराख्नु भएको छ भने पक्कै पनि भाउजूहरूलाई पठाएर घर बनाएर त्यो राखिदिनुहुन्छ, बाबाआमाको सेवा गरिदिनुहुन्छ भन्ने आशा गरौँ होइन त।
हो
अब ल बुवा, अब तपाईँको घरसम्म आइपुग्यो, कार्यक्रम सक्यो पनि, अब छोरो आएको छ, तपाईँको एक हिसाबले अब कार्यक्रमको प्रस्तुता पनि भएँ, अर्को हिसाबले तपाईँको मित छोरो।
हो।
अब आशीर्वाद दिनुहोस् ल आमा, आशीर्वाद दिनुहोस् मलाई ल, टाउकोमा लगाएर।
ल ल धन्यवाद नानी। ल भाग्यमानी होस्, नानीले चिताको पुगिरहेको होस् होइन, नानीलाई सन्चो सुबिस्ते होस्, चिता पुगिरहेको हामीलाई नानीले राम्ररी योभन्दा माथि पुगेर एकदम ठुलो भाग्यमानी भएर जागिर खानु है।
हजुर ल हस् ल ल ठिकै छ, ठिकै छ, ल ओके।
ल नाति जन्मिने।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्थ्यो आदिम चौतारी.com कार्यक्रम भलाकुसारीमा। आज हामी आइपुगेका थियौँ तिलगङ्गा नगरपालिका वडा नम्बर 16 वडामा आज आइपुगेका थियौँ। हामीले विशेष गरेर वृद्ध बाआमाहरूलाई सम्मानको लागि आइपुगेका थियौँ। अत्यन्तै खुसी छु। विशेषतः मेरा मित बा मित आमाको घरमा आइपुगेका थियौँ, पाहुनाको रूपमा आएको थिएनौँ, आज चाहिँ उहाँलाई सम्मान गर्न आइरहेका थियौँ। वास्तवमा मन्दिरमा पूजा गर्नको लागि कुनै मूर्तिमा गएर तपाईँले पुज्नु पर्दैन, सेवा गर्नु पर्दैन, ढोग्नु पर्दैन। साक्षात्कार भगवान् हामीलाई जन्म दिने आमा बुवा हुन्। यहाँहरूलाई यो कुरा कस्तो लाग्छ? लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। हामीले आज साक्षात्कार भगवान्को दर्शन पाएका छौँ भन्ने मलाई लाग्छ। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। क्यामेराम्यान युनिसा पोखरेल बहिनी र म कार्यक्रम प्रस्तुता सैन्दु दनुवार यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्ते।